अब यसको निम्ति सबै पक्षको सक्रियता बढिदियोस्। किन समस्या देखियो, सङ्कट देखियो, समस्या देखिएको छ र सङ्कट देखिएको छ भने समाधान त निकाल्नु पर्यो। अब समाधान निकाल्ने कुराको सन्दर्भमा अवश्य पनि सरोकारवालाहरूले पहल गर्नुपर्छ। तर यो सरोकारवाला भनेको त सिँगै देशको सरकारको विषय पनि हो। तपाईँहरू न्यायिक क्षेत्रको सरोकारको विषय प्रत्यक्ष रूपमा जोडियो, राज्यको सरोकारको विषय प्रत्यक्ष रूपमा देखियो कि राज्यको एउटा अङ्ग हो त्यो। अन्ततोगत्वा कहाँ जिम्मेवारी भन्छ कसो सरकारले के गर्दैछ भन्ने कुराहरू जान्छ। सरकार भने घुमिफिरिकन कार्यपालिकाकै कुरा आउँछ। राज्यका तीन अङ्ग भने तापनि होइन, या चौथो अङ्ग भने तापनि अन्त घुमिफिरिकन कार्यपालिकाकै टाउकोमा पर्छ। देशमा यस्तो भइरहेछ, व्यथिति भइरहेछ, समस्या भइरहेछ, मान्छेले कुराहरू उठाइरहेका छन् भने त्यसलाई कसरी समाधान निकाल्ने त? समस्या छन् भने समाधान त निकाल्नु पर्यो। हामीले पनि पाँच दलको गठबन्धनभित्र, सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामी गरेका हौँ। अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको भनेर पनि बताउनु भयो। अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा पुरै होमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अब अरू पार्टीहरू पनि पार्टी निर्माणमा लागेका छन्, उनीहरूको पनि आफ्नै व्यस्तताको पक्ष छ। तर अब ती व्यस्तताले गर्दाखेरि यो समस्या त लामो समयसम्म गइरहँदाखेरि देशकै पनि अब इज्जत प्रतिष्ठासँग जोडिएको हुन्छ र यसलाई हल गर्नुपर्ने आवश्यकता पर्छ। त्यसरी हामी हेड अफ the गभर्मेन्टसँग पनि हामीले कुरा चाहिँ अब गर्छौँ तपाईँहरूको कुरा सुनिसकेपछि, र उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको छिटोभन्दा छिटो समाधानको, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छैनन् र यसको एकदम ठुलो नराम्रो सन्देश गइरहेको छ।